हेलो, आज चाहिँ हामी तपाईलाई बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको चाहिँ केही क्वेसनहरू ट्युबमा आएको तपाईँले हामी यहाँ छलफल गर्नेछौँ। कर्पोरेट फाइनान्समा आज हामी सुरु गर्दाखेरि लङ टर्म फाइनान्सिङबाट गर्छौँ, जुन चाहिँ तपाईहरूलाई इक्जाममा 10 मार्क्सको त स्योर क्वेसन आउँछ न्युमेरिकल, कहिलेकाहीँ 15 पनि आउन सक्छ होइन। 10 अर 15 भनेर बुझौँ, 10 मार्क्ससम्मको हामीलाई स्योर न्युमेरिकल आउँछ लङ टर्म फाइनान्सिङबाट होइन, जुन चाहिँ हजुरहरूको च्याप्टर 4 मा रहेको छ है। च्याप्टर 4 लङ टर्म फाइनान्सिङ है। हेर्नुहोस् त, नामबाटै थाहा छ लङ टर्म फाइनान्सिङ। लङ भनेको लामो पिरियड, टर्म भनेको समयावधि, फाइनान्सिङ भनेको पैसा। लामो अवधि समयावधिका लागि यदि कम्पनीलाई फाइनान्सिङ निड भयो, पैसा चाहियो भने कहाँबाट पैसा ल्याउँछ र कसरी एरेन्ज गर्छ भन्ने कुरा यसमा हामीले पढ्ने हो है। जस्तै कम्पनीलाई लङ टर्मको लागि पैसा चाहियो भने उसले कमन स्टकहरू सोल्ड गरेर ल्याउन सक्छ। यदि उसले चाहिँ मार्केटमा चाहिँ सेयरै इस्यु गरेको छैन भने आइपिओ मार्फत ल्याउन सक्छ होइन। आइपिओ अलरेडी इस्यु गरिसकेको छ, एफपिओ मार्फत ल्याउन सक्छ। अथवा उसले चाहिँ कम्पनीले आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई राइट अफरिङ गरेर पनि के गर्न सक्छ, फन्ड ल्याउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। राइट अफरिङ भनेको कम्पनीलाई लङ पिरियडको लागि पैसा चाहियो भने आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई मार्केटमा चलन चल्ती भएको प्राइसभन्दा सस्तोमा सेयर किन्नुहोस् भनेर आह्वान गरिन्छ, जसमा चाहिँ normally offering price in the context of Nepal par value बराबर हुन्छ। जस्तै 100 रुपियाँ पार भ्यालु, मार्केटमा त्यो कम्पनी 600मा 1000मा जतिमा बिक्री भइरहेको भए पनि आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई तपाईँ 100मा किन्नुहोस् भनेर आह्वान गर्छ भने that is right offering है त। यो चाहिँ हाम्रो कमन स्टकको पार्ट भयो। अब कम्पनीले डेब्टबाट पनि त पैसा ल्याउन सक्छ नि त होइन, डेबिन्चरहरू बोन्डहरू इस्यु गरेर त्यहाँबाट पनि पैसा ल्याउन सक्छ। त्यो चाहिँ लङ टर्म फाइनान्सिङमा चाहिँ पर्यो। डेब्टबाट ल्याउँदाखेरि चाहिँ इन्ट्रेस्ट पे गर्नु पर्यो है। प्रिफरेन्स स्टकहरू, प्रिफर्ड स्टकहरू इस्यु गरेर पनि पैसा ल्याउन सक्छ। त्यो चाहिँ के भयो त फेरि त्यसलाई चाहिँ certain percent preference dividend paid गर्नु पर्यो जसले चाहिँ त्यो स्टकमा लगानी गरेको हुन्छ है। हामीले चाहिँ यहाँनिर मेनली बुझ्नुपर्ने भनेको राइट अफरिङको पार्ट हो। राइट अफरिङ भनेको कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनलाई लङ टर्मको लागि पैसा चाहियो भने आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई सेयर किन्नुहोस् पार भ्यालुमा अथवा सब्सक्रिप्सन प्राइसमा सेयर किन्नुहोस् भनेर आह्वान गर्छ भने that is right offering. त्यहाँबाट उसले लङ टर्मको लागि फन्ड के गर्छ, रेज गर्छ अथवा त्यहाँबाट चाहिँ उसले फुलफिलमेन्ट गर्छ कम्पनीले भनेर बुझ्नु पर्यो। ल, अब हामी यसमा ट्यु 2079 मा आएको एउटा हामी तपाईँलाई क्वेसन गर्छौँ, कसरी गर्ने अनि यहाँनिर बुझिहाल्नुहुन्छ। हजुरहरूसँग ओल्ड is gold नयाँ छ भने पेज नम्बर 42 मा छ है। Page number 42 serial number 8 TU 2079 है त, क्वेसन नम्बर 15। ल क्वेसन हेर्नुहोस् है त, मैले क्वेसन पढेँ। The Brown Inc currently has 3,20,000 share outstanding. Currently has 3,20,000 share outstanding भन्यो भने that is old share हो। कम्पनीसँग ओल्ड सेयर चाहिँ 3,20,000 रहेछ। The stock sales for 400 per share भनेको त्यो कम्पनीको चाहिँ सेयर चाहिँ मार्केटमा 400मा खरिद बिक्री भइरहेको छ अथवा बिक्री भइरहेको छ भने that is market price. To raise rupees 20 million for new particle accelerator भनेको छ। एउटा उसलाई चाहिँ 20 मिलियन रेज गर्न खोजिरहेको छ न्यू पार्टिकल एसिलेटरको लागि भन्दैछ है। The firm is considering right offering at rupees 250 per share. हेर्नुहोस् त, मार्केटमा 400 रुपियाँ भएको छ त्यो कम्पनीको प्राइस, उसले 20 मिलियन पैसा ल्याउन खोजिरहेको रहेछ राइट अफरिङबाट। र अफरिङ प्राइस कति गर्यो हेर्नुहोस् त, a right offering at 250 per share भनेको अफरिङ प्राइस अथवा सब्सक्रिप्सन प्राइस चाहिँ 250 राख्यो भन्दैछ है। यो always less than market price हुन्छ। कहिलेकाहीँ हामी क्वेसन पढ्दै जाँदाखेरि बुझिएन, क्वेसन नै चिन्न गाह्रो भयो, कुन चाहिँ मार्केट प्राइस, कुन चाहिँ सब्सक्रिप्सन प्राइस अथवा अफरिङ प्राइस भनेर छुट्याउन गाह्रो भयो भने जहिले पनि ठुलो प्राइस भनेको मार्केट प्राइस हुन्छ, सानो प्राइस भनेको अफरिङ प्राइस अथवा सब्सक्रिप्सन प्राइस हुन्छ। अब यति पनि बुझ्नु भएन भने त्यहाँ क्लियरली लेखिदिएकै हुन्छ, स्टक सेल्स 400मा बिक्री हुन्छ भनेपछि that is market price होइन, राइट अफरिङबाट 250मा बिक्री गर्छ भने त्यो राइट अफरिङ सब्सक्रिप्सन प्राइस अथवा अफरिङ प्राइस भयो। अनि ए नम्बरमा भन्छ how many share will have to sold भन्दैछ। कति सेयर सोल्ड गर्नु पर्ला भनेको नम्बर अफ न्यू सेयर कति इस्यु गर्नुपर्छ त्यो पैसा 20 मिलियन ल्याउनको लागि भन्दैछ। बीमा भन्छ how many right are required to purchase one new share भनेको एउटा नयाँ सेयर किन्नलाई हामीलाई कतिवटा पुरानो सेयर चाहिन्छ, that is number of right required to buy a new share भन्न खोजेको। ओके, अनि त्यसपछि भन्छ what is the value of right. यदि तपाईँले राइट युज नगरेर, जुन कम्पनीको सेयर होल्डरहरू हुन्छ नि उनीहरूले चाहिँ आफ्नो राइट युज नगरेर त्यो राइटलाई मार्केटमा बेच्ने हो भने कति रुपियाँ पाउँछ एउटा राइटको भ्यालु भनेको। That is, हेर्नुहोस् है, तपाईँ कम्पनीको सेयर होल्डर हो, तपाईँसँग 20 किता सेयर छ भने तपाईँलाई 20वटा राइट हुन्छ, 1000 सेयर छ भने 1000 राइट हुन्छ। त्यो राइटलाई मार्केटमा बेच्यो भने कति रुपियाँ पाउँछ भनेको कि एउटा राइटलाई बेच्यो भने है, भिआर निकाल भनेको भ्यालु अफ राइट। अनि डीमा भन्छ a shareholder has 1000 shares and 50,000 cash balance before offering. So the stockholder wealth before right offering and after right offering if all rights are exercise. यदि उसले सबै राइट एक्सर्साइज गर्ने हो भने उसको वेल्थ पोजिसन कस्तो हुन्छ आफ्टर र बिफोरमा निकाल भन्यो है। अब हामीले चाहिँ पहिला सुरु गिभन इन्फर्मेसन सारौँ है त। गिभन इन्फर्मेसनमा currently share that is old shares, गिभनमा छ ओल्ड सेयर्स 3,20,000 है त, 3,20,000 सेयर छ। Stock price that is market price, market प्राइसलाई हामी P0 भन्छौँ। Price per share before right offering भन्न पनि मिल्छ यसलाई, 400 रुपियाँ पर सेयर रहेछ साथीहरू। त्यसपछि कम्पनीलाई चाहिएको पैसा भनेको additional fund needed, required fund, required fund है, required fund, required fund, raise fund जे भने लेख्नु। कम्पनीलाई चाहिएको पैसा चाहिँ कति हो त? 20 मिलियन है, 20 मिलियन हो। यो भनेको कति हो त साथीहरू? 2 करोड भयो है त। त्यसपछि एउटा सेयरलाई बेच्ने हो भने उसले अफरिङ प्राइस अथवा सब्सक्रिप्सन प्राइस, अफरिङ अथवा सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन प्राइस, यसलाई हामी सर्टकटमा के भन्छौँ त? पिएस। कतिमा बिक्री गर्छ अरे? 250 रुपियाँ। मार्केटमा 400मा बिक्री भइरहेको छ, उसले आफ्ना कम्पनीका एक्जिस्टिङ सेयरहरूलाई तपाईँ 250मा किन्नुहोस् भनेर आह्वान गर्छ, that is offering price. Okay, अनि ए नम्बरमा अब सोध्छ नाउ, ए नम्बरमा भन्छ how many share will have to be sold, that is new share हो साथीहरू है त। न्यू सेयर अथवा number of share sold, share sold जे लेखे पनि हुन्छ। न्यू सेयर भन्नु number of share sold to required raise fund है, टु रेज फन्ड अथवा required fund, to raise required fund, to raise required fund. New share भनेर मात्र लेखे पनि हुन्छ है, केही फरक हुँदैन। Required fund, required fund, required फन्डको लागि कति सेयर सोल्ड गर्नुपर्छ भन्यो भने कम्पनीलाई चाहिएको पैसा एडिसनल फन्ड निडेड एउटा कतिमा बेच्छ त उसले? सब्सक्रिप्सन प्राइस 250मा बेच्छ। चाहिएको पैसा कति हो त? 2 करोड। एउटा कतिमा बेच्छ भने 250। ल भाग गर्नुहोस्, कम्पनीले कति सेयर बेच्नु पर्ने रहेछ त? 80,000 सेयर सोल्ड गर्नुपर्छ अथवा न्यू सेयर इस्यु गर्नुपर्छ टु रेज रिक्वायर्ड फन्ड भनेर लेख्ने। तपाईँले न्यू सेयर मात्र निकाल्नु भयो भने लास्टमा आन्सर के कति लेख्ने? 80,000 shares will have to be sold for raise the fund भनेर लेख्दा हुन्छ है त। त्यसपछि बी नम्बरमा जानुहोस्, how many right are associated to purchase new share भन्दैछ।
यो भनेको जहिले पनि साथीहरू number of rights to हेर्नुहोस् है, number of rights required to buy, require to BU buy अथवा पर्चेज अ न्यू सेयर। अ भन्नु वान भन्नु एउटै कुरा है, नझुक्किनु। अ भन्नु र वान भन्नु, ओ यानि वान भन्नु एउटै कुरा हो। ह्याज निकाल भनेको यो जहिले पनि ओल्ड सेयर्सका मुनि न्यू सेयर गर्यो भने आउँछ। ओल्ड सेयर डिभाइडेड के न्यू सेयर्स गर्यो भने आउँछ। ओल्ड सेयर 3,20,000, न्यू सेयर कति 80,000, तिनवटा जिरो चारवटा जिरो क्यान्सल, आठ चौको 32, फोर आरआइजिएचटिएस राइट्स। यो फोर राइट्सको मतलब के हो भने यदि तपाईसँग पुरानो चारवटा सेयर छ भने एउटा नयाँ सेयर किन्न पाइन्छ भनेको के अरे? यदि तपाईसँग चारवटा पुरानो सेयर छ भने you can buy a new one share भनेको है त, फ्रम राइट अफरिङ है त। सी नम्बरमा जानुहोस्। What is the value of right अरे, value of right, formula value, theoretical value भन्छ है। Value of a right, formula value of right, theoretical value of right भन्यो भने भिआर निकाल्दाखेरि पी जिरोबाट पिएसलाई घटाउने ह्यास प्लस वान गर्नुपर्छ साथीहरू है। पी जिरो भनेको हाम्रो 400 छ, सब्सक्रिप्सन प्राइस 250, ह्यासको भ्यालु 4 प्लस 1, माथि आउँछ 150, तल भयो 5, पाँच तिया 15, 30 पर राइट। हेर्नुहोस् त, पर सेयर अथवा एउटा राइटलाई मार्केटमा बेच्ने हो भने 30 रुपियाँ पाइन्छ भनेको के, that is theoretical value of right अथवा फर्मुला भ्यालु अफ राइट है त, अथवा भ्यालु अफ राइट। अब डी नम्बरमा तपाईँलाई सेयर होल्डरको वेल्थ पोजिसन देखाउनुहोस् भन्यो के है, सेयर होल्डरको वेल्थ पोजिसन देखाउनु भन्यो। डी नम्बरमा हामीलाई सेयर होल्डर्स वेल्थ पोजिसन, नाम भनेको छैन है, सेयर होल्डर व्यक्तिको नाम भनेको त छैन। सेयर होल्डर वेल्थ पोजिसन तर कस्तो, पहिला बिफोर राइट अफरिङको देखा भन्दैछ। एउटा कुरा याद रहोस्, बिफोर राइट अफरिङ भन्यो भने बिफोर र आफ्टरमा फरक हुन्छ है साथीहरू। बिफोर भन्यो भने राइट अफरिङ हुनुभन्दा पहिलाको कन्डिसन देखा भनेको, आफ्टर भन्यो भने राइट अफरिङ भइसकेपछिको अवस्थाको अथवा त्यसको एसेट्स पोजिसन कस्तो हुन्छ देखा भनेको है। अब हामीलाई यो आन्सरहरू चाहिन्छ, मैले त साइडमा लेखेँ। हाम्रो के के छ भने भिआर बराबर 30 रुपियाँ छ हैन, ह्याज इक्वल्स टु 4 छ, पिएस इक्वल्स टु 250, P0 equals to 400, अनि न्यू सेयर कति छ यो लेख्नु पर्दैन है तपाईँहरूले, तलको new share 80,000, old share 3,20,000 shares यति छ। अब हामीलाई बिफोर राइट अफरिङ र आफ्टर राइट अफरिङ बना भन्दा डी नम्बरमा तपाईँले यसरी बनाउनु पर्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, मैले यहाँनिर यो मेटिदिएँ। Share holder wealth position D नम्बरमा हो। Share holders wealth position before के राइट अफरिङ। उसँग कतिवटा सेयर छ त? 1000 सेयर छ ओल्ड भनेर बुझ्नु पर्यो है साथीहरू। त्यसपछि फेरि यसैमा निकाल अर्को भने share holders wealth position के after right offering, after right offering भन्ने केस निकाल भनेको छ। यहाँ हेर्नुहोस् है, यसमा हामीलाई बिफोर निकाल्दाखेरि जहिले पनि एउटै हुन्छ, फर्म्याट सेम हुन्छ जहिले पनि। पर्टिकुलर्स यता अमाउन्ट अथवा रुपिज। अब तपाईँले क्वेसन पढ्नु पर्यो, हेर्नुहोस् त। Shareholders has 1000 shares and 50,000 cash balance before right offering. So the wealth position before right offering and after right offering if he all rights are exercised. After right offering पछि उसले सबै के गर्यो, आफ्ना अल राइटलाई के गर्यो भने, अल राइट्स भनेको 1000 राइट्स हो, हेर 1000 राइट्स सबैलाई के गर्यो उसले, एक्सर्साइज गर्यो भन्दैछ। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हेर है, उसले right offering after right offering पछि एक्सर्साइज गर्यो भनेको, एक्सर्साइज गर्नु भनेको आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु हो। राइटलाई सेल गर्नु भनेको आफूसँग भएका राइटलाई बेच्नु हो। नाइदर बाई नर सेल, अथवा के भन्छ कहिलेकाहीँ नाइदर एक्सर्साइज नर सेल भनिदिन्छ। त्यो भनेको इन्भेस्टर साइलेन्ट बस्यो अथवा सेयर होल्डरले केही पनि गरेन भने he bears the losses, उसले लस बियर गर्नुपर्छ, न त उसले नयाँ सेयर किन्न पाउँछ न त राइट बेच्यो। केही गरेन भने अब साइलेन्टली बस्यो, प्राइस त घट्छ हेर, प्राइस घट्यो भने उसको मार्केट प्राइस अब भ्यालु त घट्यो नि त, त्यही भएर उसलाई लस हुन्छ यदि उसले केही पनि गरेन भने है। अब यहाँनिर चाहिँ बिफोर राइट अफरिङ भन्यो भने सबैभन्दा पहिला उसमा हामीले भ्यालु अफ स्टक राख्नु पर्यो। भ्यालु अफ स्टक कति छ त उसको? भ्यालु अफ स्टक भनेको उसँग भएको सेयर 1000 हो, इन्टु P0 गर्नुपर्छ जहिले पनि P0 400 before right अफरिङमा है। कति हुने भयो त? 4 लाख। त्यसपछि क्यास ब्यालेन्स छ भने राख्ने, क्यास ब्यालेन्स छ भने राख्ने, छ अहिले 50,000 सक्यो। हेर्नुहोस् त, टोटल एसेट्स अथवा टोटल वेल्थ पोजिसन बिफोर के, total assets before right offering भनेर लेखिराख्नु पर्दैन, यहाँनिर मैले माथि लेखिसकेँ, यहाँ तल लेखिनँ है फेरि। 4,50,000 सक्यो। हेर्नुहोस् त, अब यहाँ आयौँ हामी, एक्सर्साइज गर्नु भनेको उसले आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्नु हो। अब यहाँनिर फेरि पर्टिकुलर रुपिज भनेर लेखिराख्नु पर्दैन है, मैले यता लेखिनँ। अब तपाईँलाई सुरुमा के हुने भयो, यहाँ पनि भ्यालु अफ स्टक हेर्नुहोस् है, ओल्ड सेयर अलरेडी कति छँदैछ 1000। अब यसमा सेयर थप्यो नि त, किन उसले आफूसँग भएका राइटलाई प्रयोग गरेर नयाँ सेयर किन्यो भने उसले कतिवटा एक्सर्साइज गर्यो, अल भनेको हजारवटा एक्सर्साइज गर्यो। ए बाबा, चारवटा भएपछि एउटा पाइन्छ भने हजारवटा भएपछि कति पाउने भयो, 1000 डिभाइडेड 4, 250वटा सेयर थपिए भनेको 1000 प्लस 250 1250 भयो। इन्टु पिई गर्नुपर्छ यहाँ चाहिँ। अब बर्बाद भयो। ल पिई भने के हो भन्ने होला कसैलाई, पिई सोधेको छैन तर हामीले निकाल्नुपर्छ। हेर, price per share after के, आफ्टर राइट अफरिङ, यसलाई हामी सर्टकटमा पिई भन्छौँ। पिई निकाल्दाखेरि जहिले पनि P0बाट भिआर घटाउने। हेर्नुहोस् त, पिई भनेको P0 भनेको 400, भिआर भनेको 30 रुपियाँ छ होला, कति भयो त 370, 1200। हेर्नुहोस् है, 370 हुन्छ, 370, 370 इन्टु 370 इन्टु कति गर्नुहोस्, 1250 गर्नुहोस्। जहिले पनि है बिफोर आफ्टरमा जहिले पनि पीले मल्टिप्लाई गर्नुपर्छ। 4 लाख कति, 62,500। क्यास ब्यालेन्स छ भने के गर्नु पर्यो, यहाँ पनि जोड्नु पर्यो 50,000। अब हेर्नुहोस् त, नयाँ सेयर किन्यो भने पैसा तिर्नु पर्यो कि परेन? पैसा तिर्नु पर्यो। के भन्नु पर्यो, क्यास पेमेन्ट अथवा payment for buying new shares. हेर्नुहोस् है, न्यू सेयर इन्टु नयाँ सेयर कुन रेटमा तिर्नुपर्छ, subscription price PS. New share भनेको कति हो त, हेर्नुहोस् है, 1000 पुरानो छँदै थियो, थपेको कति हो 250, 250 सेयर इन्टु 250 रुपियाँ छ भने 250 इन्टु 200 62,500 रुपियाँ उसले तिर्नु पर्यो। क्यास तिर्ने कुरा जहिले पनि लेस हुन्छ।
हेर्नुहोस् त, आखिर आउने के हो त? Total assets after right offering. सबै केसमा भ्यालु बराबर आउँछ। यदि उसले केही पनि गरेन, नाइदर एक्सर्साइज नर सेल गर्यो भने मात्र उसलाई घाटा हुन्छ, उसको यहाँनिर टोटल एसेट्सको आन्सर कम आउँछ भनेर हामीले बुझ्नु पर्यो है। I hope तपाईँहरूले बुझ्नु भएको होला। यसमा केही क्वाइरिज भयो भने चाहिँ तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। आजलाई यति।